यस मामा तान्यो तान्यो सबै घाँस झारेर। ओए ल हेर्नुहोस् है जुका, Oh my God. कत्रो कत्रो लाग्यो यार। अगाडि लास्ट छोटो रहेछ नि त, बोक्न पनि अप्ठ्यारो। ल ख्याल ख्यालमै पानी पर्न थाल्यो।
Motherfucking designer on right now. Break it down, bring it down, make it clap. I got three old thoughts, new guap, where that?
Hi hello everyone, नमस्ते and welcome back with new episode, new vlog. के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु, फाइन छ, एभ्रिथिङ is well good, राम्रै चलिरहेछ भन्नुपर्छ। अनि तपाईँहरूलाई थाहा छैन होला म कति भइसक्यो पाहाड आएको होइन। अनि बिचमा मेरो खुट्टा सुट्टा काटेको थियो, अनि म राइड पनि हिँड्न पाएको थिइनँ, ट्रेकिङ पनि हिँड्न पाएको थिइनँ। अनि म चाहिँ रिकभर भइसक्यो जस्ट कति 4-5 दिन भयो। अनि अहिले चाहिँ म एकदम फाइन भइसकेँ। अनि म मामा लागेको छु। अनि यहाँतिरको वेदरहरू यस्तो दामी भएर, यहाँको वेदर त यस्तै हो, एकैछिनमा खुल्ला हुन्छ एकैछिनमा बन्द हुन्छ होइन। अनि त्यो पर देखिएको त्यो बसन्तपुर भइहाल्यो। अनि त्यहाँ तल कोपीहरू रोपिराख्नु भएको छ, बारी बनाइराख्नु भएको छ। यता पनि कोपी रोप्नुलाई रेडी भइरहेको छ। त्यो पर देखिएको फिर्के भइहाल्यो त्यो बजार टक्क। अनि अहिले चाहिँ हामी बसन्तपुर गएर आएको नि। अब यहाँ बाख्रा लिएर ऊ पारी त्यो देखिएको पाखाहरूतिर हामी बाख्रा लिएर जानु लागेको छौँ। Keep watching, keep loving, keep supporting. अनि यदि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, अझै धेरै माया देखाइदिनु होला भन्दै बाँकी अपडेटहरू हेर्दै जानुपर्छ। अब चाहिँ हामी यो बाख्राहरूलाई लिएर हिँड्न आँटेको। अनि त्यहाँ एउटा चाहिँ घाइते भएर बसिरहेको छ। अनि यो चाहिँ छु छु यता हो, यता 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 छु। अनि यिनीहरूलाई चाहिँ अब हामी ऊ पारी कस्तो दामी दामी ठाउँहरू छ होइन। अनि अहिले चाहिँ बाख्राहरू पनि यति नै रहेछ, दुईवटा माउ दुईवटा पाठा, तिनवटा पाठा रहेछ, एउटा घाइते भएको छ। अनि यो दुईवटा माउ, अनि उता खसी छन्, कति चार पाँचवटा छन् होइन मामा? चार पाँचवटा खसी छन्। अनि अब हामी ऊ पारी पारी लिएर जाने।
तिम्रो बिहेको लागि सारेको छ क्या?
मेरो बिहेको लागि कत्रो छ?
ठुलो छ नि।
ल ठिक छ, त्यो पनि मेन्जो मेसो मिलेपछि त्यसलाई पनि उपयोग गरिहाल्नुपर्छ, त्यो ठुलो कुरै भएन।
त्यो बगडी छिपेर हड्डी नगालिने चाहिँ नहोस्।
अनि यता तलतिर नि कामहरू भइरहेछ टक्क। अनि यो ठाउँमा आएर बस्नलाई होइन, यो ठाउँमा ठ्याक्कै आएर बस्न यति मजा लाग्छ क्या मलाई, आनन्द। जङ्गलहरू पनि नजिकै छ, पछि गुराँस फुल्ने सिजनमा गुराँस फुल्छ टक्क है। यहाँ पछाडि देखिराख्नु भएको छ गुराँसको बोटहरू। अनि यति बेला होल जङ्गलै ग्रिनरी हुन्छ क्या टक्क। अनि यहाँ पर दामी दामी चौरहरू छ बस्ने ठाउँ। अनि त्यही भएर पनि हल्का मलाई यो ठाउँ एकदम प्यारो लाग्छ। धेरै वर्ष बस्यो, धेरै वर्ष यहीँ गुजारियो, दुःख पनि गरियो कुनै दिन होइन, कुनै दिन रमाइलो पनि गरियो। पहिला त टन्नै मामाहरू हुनुहुन्थ्यो, साथीभाइहरू थियो, अनि एकदम मजा हुन्थ्यो। अहिले त अब सबै आफ्नो आफ्नो कामले, कोही परदेश कोही यहीँ अब रोजगारमा त्यस्तै त्यस्तै भइरहेछ। अनि त्यही अब हामी चाहिँ बाख्रा लिएर मामाले ऊ माथिबाट बाख्रा उता लाउँदै हुनुहुन्छ, अनि हामीले चाहिँ त्यहाँ घरलाई छोडेर चट्ट अब यता लाग्दैछौँ। दामी छ, सो किप वाचिङ। तपाईँहरूको मायाको कमी छ, त्यही हो, बाँकी कुराहरू त बबाले छ। किप वाचिङ, किप लभिङ है। सो अलराइट, अहिले चाहिँ हामी ठ्याक्कै अघिको चौरदेखि अर्को चौरमा, यो नागी नै भनौँ न, नागी पाटन भन्छ खासमा, यो हाम्रो लोकल भाषामा चाहिँ यसलाई नागी भन्छ, नागी पाटन भनौँ न। त्यस्तै एरिया जहाँ चाहिँ गाई बस्तुहरू चर्छ त्यसलाई खर्क पाटन भन्ने चलन छ, त्यो चाहिँ पहिलादेखिकै चलन हो। अनि यो ठाउँबाट चाहिँ दामी दामी भ्यू देखिन्छ। यहाँबाट रातोपाटी, बसन्तपुर, फिर्के, नेवाङ, अनि यता मुनि जस धेरै ठाउँ देखिन्छ। अनि माथि तिनजुरे पनि दामी देखिन्थ्यो, तर अहिले चाहिँ हल्का क्लाउड लागिरहेको छ, अब कुहिरो लागिरहेको छ। यति बेलाको टाइम भनेको यस्तो एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ होइन, त्यस्तै हो। अनि हामी चाहिँ यहाँ सोतर काट्न आएको, बाख्रा साख्रा पनि जङ्गलतिर खेदाइदिइसक्यौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको भ्यूहरू यस्तो दामी देखिरहेछ। यो ठाउँ भनेको चाहिँ एकदम के भन्छ पर्यटकीय गन्तव्य नै हो। यहाँ माथि पोखरीहरू छ, त्यो पोखरीहरू पनि म बिस्तारै यहाँ बसुन्जेल यहाँ रहन्जेल म तपाईँहरूलाई भ्लगमा देखाइदिन्छु है। अनि यो ठाउँ मलाई एकदम धेरै एक्सप्लोर गर्न मन लागिरहेको ठाउँ हो। म पहिला यहीँ बसेको भएर पनि एकदम भनौँ न यो ठाउँमा धेरै मेमोरीहरू छ। गुच्चा खेल्दादेखि लिएर गोटी खेल्दाखेरिदेखि लिएर चरा मार्नदेखि लिएर गुलेलीको जमानामा, जस त्यो जमानामा हामीले यहाँ एकदम रमाइलो गरेको थियौँ। अनि मलाई यो ठाउँ एकदम एक्सप्लोर गर्नु मन लागेको थियो। तपाईँहरूले ट्याक्क पछाडि ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यस्तो दामी नागी छ होइन। यो चट्टान पुरै मिलेको क्या, कुदेको जस्तो। प्रकृतिसँग हाम्रो केही पनि अब उयो छैन क्या, प्रकृतिले दिएको कुराहरू हामीले एचिभ गर्न सक्यो भने त्यो नै सबैभन्दा खतरा हो। मलाई चाहिँ त्यो खतरा लाग्छ। अनि एकछिन हामी रेस्ट गरिरहेको छौँ, हामीले आफसाफ लिएर आएको छौँ, फलफुल पनि खानुपर्छ भन्ने हिसाबले त्यहाँ राखिरहेको छौँ। अनि ग्लोभ्स त लाउनै पऱ्यो, अब त्यति धेरै हँसिया चलाउने बानी छैन नि त, अनि हल्का हल्का अब सिक्नु पऱ्यो नि त भन्ने हिसाबले। सो त्यही हो, यहाँबाट अब सिनेमेटिक हेरौँ, टाइम लेप्स हेरौँ, अनि keep watching, keep loving, keep supporting है त। अब चाहिँ हामी सोतर काट्न आँटेको, हँसिया यहाँ छ, पन्जा यहाँ छ, अनि सोतर चाहिँ यहीँ छ। अब यो उनीहरू चट्ट काटेर लाने हो। सो किप वाचिङ है त। अब चाहिँ दुईजनाकै भारी पुगिसक्यो, यहाँ एकजनाको अनि त्यहाँ अर्कोजनाको। अनि वेदर पनि हल्का हल्का खुल्दै गयो, तिनजुरे त्यहाँ अलिअलि देखिन थाल्यो, अब त्यो पुरै खुल्यो भएपछि त बवाल देखिन्छ। सो अब घरतिर अगाडि लाग्ने। अनि अब चाहिँ हाम्रो घर गएपछि चाहिँ आधुनिक कृषि खेतीतिर हामी ट्र्याक्टर,
त्यो यस्तोमा देखाउनु तिम्रो यस्तोमा।
ओए ल हेर्नुहोस् है जुका, ओ my God, कत्रो कत्रो लाग्यो यार, त्यो पनि टिपिदिनु।
आउनु भन्दैन त।
यसले आज मेरो के भन्छ यो राम्रो खाने विचार गर्यो नि यसले। सो let's go है त। अब चाहिँ भारी बोकेर लाग्दैछ अगाडि, लास्ट छोटो हुँदो रहेछ नि त यो सोतर त, बोक्न पनि अप्ठ्यारो। तर पुरै म कृषि आधुनिकीकरणतिर लागेको छु अहिले ठ्याक्कै। अनि मामा पनि बाङ्गो बाङ्गो परेर त्यहाँ कुद्दै हुन्छ, कुद्न त म पनि कुदिरहेको छु। ल ख्याल ख्यालमै पानी पर्न थाल्यो, यहाँनिर यस्तो पानी पर्न थाल्यो। हामीले तल बारी जानु लागेको थियौँ, पुरै पानीले डिस्टर्ब गरिदिइहाल्यो हामीलाई। अनि हुस्से कुहिरो लागेर अघि त्यही त्यो परबाट देखेको यता यताको भ्यूहरू हो, त्यो पनि सबै हुस्सेले छोपिसक्यो, केही पनि नदेखिने भयो। अनि अब पानी रह्यो भने चाहिँ हामी तल जान्छौँ, पानी रहेन भने चाहिँ जाँदैनौँ है त। तर पनि किप वाचिङ। अब यस्तै हो, यति बेलाको टाइम एकछिन खुल्यो भने दामी नै हेर्न पाइन्छ भ्यूहरू, एकछिन मजा लिनु पाइन्छ। अनि यसरी नै हुस्से लाग्छ, एकैछिनमा एकैछिनमा पानी पर्छ, किनकि यो अलिकति हाइटमै पर्छ नि त, तिनजुरेभन्दा थोरै मुनि हो, सो त्यही भएर हेर्दै जाउँ। सो अलराइट, अब सुरुमा चाहिँ यहाँको यो घाँसलाई चाहिँ छरप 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 काटेर ट्र्याक्टर बनाएको, यहाँ यति घाउ बनाइदिएको त्यो यहाँ त्यो ट्र्याक्टरले।
यसले
अनि कसले समात्नु लाग्यो त? अब यो चाहिँ हामी सर्ट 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 काटिसक्छौँ। अनि यहाँ तलको यता माथिको यो रतिलोहरू सबै उखाल्नु छ। सो किप वाचिङ है त।
ए
खतरा पानी पऱ्यो यार। अनि एक बारी घाँस चाहिँ एक डोको चाहिँ भइसक्यो, अनि अर्को डोकोलाई यहाँ मामा काट्दै हुनुहुन्छ। पानी पऱ्यो दर, वेदर यता चाहिँ बिचमा अलिकति खुला छ, यता सबै हुस्सेले छोपिसक्यो, यता पनि सब हुस्सेले छोपिसक्यो। आमा पानी त डेन्जर आयो। सब एकछिन काटौँ भारी पुरा, अनि त्यस पछाडि के कस्तो हुन्छ म तपाईँहरूलाई भेटिहाल्छु। Keep watching. यस मामा तान्यो तान्यो सबै घाँस झारेर। सो अलराइट, अब चाहिँ हामी घरतिर अगाडि लाग्दैछौँ। मामाले एक भारी घाँस बोक्नुभयो, अनि यही मैले अलिकति बोकिरहेको छु सानो डोकोमा, भरि त भरि छ तर अलिक सानो लोक छ।
बनाएर हेरेको हो।
के भएछ?
खेत बनाएर हिँडेको नि।
हो, बाटो त बिजोग छ यार। आमामा छ। अनि रात पनि पर्न लाग्यो, अब मामाले गाई दुहुनुहुन्छ नि त, अनि त्यही भएर हामी छिटो छिटो जाँदैछौँ। अब झ्याउकिरी बास्न थाल्यो। झ्याउकिरी भनेको फेरि सबैले थाहा नहुनु सक्ला, त्यो भनेको एउटा किरा नै हो है मामा, झ्याउकिरी भनेको। अनि त्यो बास्छ नि त, अनि त्यो भएपछि चाहिँ बर्खाको टाइममा अब चाहिँ रात परेछ है भन्ने खालको एउटा सन्देश हो। अनि त्यही हो, अब माथि घर जाने, हात खुट्टा धुने, खुट्टा यस्तो भइरहेछ गिजी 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 हिलो हिलो। अनि यताको भ्यू यस्तो बल देखिरहेछ, हल्का पानी पर्दैछ, हल्का हल्का रहँदैछ, यस्तै भयो। अनि सो आजको दिन यसरी नै बित्यो है। अनि अब भोलिको दिन के कस्तो हुन्छ त्यो पनि म लिएर आउने नै छु। अनि यस्तै छ। अब गाउँघरमा असार लागेको छ, खेत नहुने मान्छे यसरी कोपी खेती हुन्छ यो ठाउँमा, हाम्रोमा चाहिँ केही पनि हुन्न। अनि म यहाँ सघाउन पनि अनि यत्तिकै आएको थिएँ, अब दुई चार दिन सघाउँछु अनि रिटर्न ब्याक हुन्छ। So keep watching, keep loving. अब घरमा गएर भेटौँ। अल राइट, अब चाहिँ आजको डेको इन्डमा पनि आइसक्यो है। अनि घर आएर यहीँ फ्रेस पनि भयो, चट्ट हात खुट्टा पनि धोइयो अनि मुखसुख पनि धोइयो। अनि अब चाहिँ रेस्ट गर्ने टाइम पनि भयो। अब खानासाना खाने, रात पर्छ अनि ट्याक्क सुत्दिने हो। अनि आज चाहिँ जे होस् पानी हल्का हल्का पर्दै भए पनि अहिले त वेदर यस्तो दामी भइरहेछ, हल्का खुलो भने त खत्रै देखिन्छ। त्यो पर बसन्तपुरहरू छोपिरहेछ अनि तिनजुरे चाहिँ यता छोपिरहेछ। अनि पानी पर्दै यस्तो छ, हिलो हिलो चिप्लो न चिप्लो छ। अनि त्यो सिनारीहरू चाहिँ बवाल छ इभिनिङ टाइमको। अनि सो thanks for watching, अनि किप लभिङ, किप सपोर्टिङ। अनि यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ भने ट्याक्क सब्सक्राइब गर्नु होला, अझै धेरै माया देखाइदिनु होला भन्दै बाँकी भ्लग भोलिको के भन्छ पार्टमा हेर्नुपर्छ। सो thanks for watching है त।